सम्पूर्णलाई नमस्कार। आज हामी खालि फार्मेसीमा गएर औषधि पसलमा गएर ट्याब्लेट झोल औषधि खाएर मात्रै औषधि हुने नभए नहुने भन्ने सबैलाई हुन्छ। त्योभन्दा बाहेक पनि हामीले बिना औषधि स्वस्थ रहनलाई धेरै कुराहरू छन्, ती कुराहरू बताउन गइरहेको छु। तपाईहरूले पनि यसमा केही कुराहरू छुटेका भए कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने मैले अरू यस्ता भिडियोहरू पनि अरू लिएर आउँछु है। नराम्रो लागे पनि राम्रो लागे पनि कमेन्ट गरिदिनु होला। हामी चाहिँ प्रत्येक दिन राति 10 बजेभन्दा अगाडि नै सुत्यौँ भने त्यो पनि औषधि हो है। हामी अनिदो नबस्नु भनौँ न। प्रकृतिमा हिँडडुल गर्नु, बिहान मर्निङ वाक भन्नु, हिँडडुल गर्नु, त्यो पनि औषधि नै हो। अरू बिहान खाली पेटमा, बिहान उठेर खाली पेटमा मनतातो पानी 600 मिलिलिटरदेखि 800 मिलिलिटर खानु पनि त्यो पनि औषधि हो। हरेक दिन बिहान उठेर ईश्वरलाई प्रार्थना गर्नु त्यो पनि औषधि हो। नशालु पदार्थबाट, कुलतबाट टाढा बस्नु त्यो पनि औषधि नै हो है। त्यसलाई पनि हामीले औषधिको रूपमा लिन सकिन्छ। हरेक दिन बिहान शारीरिक व्यायाम गर्नु त्यो पनि औषधि हो। नकारात्मक सोच र नकारात्मक मानिसहरूबाट टाढा रहनु त्यो पनि औषधि हो। दिनमा कम्तीमा पनि 5 मिनट गहिरो श्वास फेर्नु यो पनि औषधि हो। बिहानको घाममा 20 मिनट बस्नु त्यो पनि हाम्रो औषधिकै रूपमा लिन सकिन्छ है। हरेक दिन 8 घन्टा, कम्तीमा पनि 8 घन्टा सुत्नु यो पनि हामीले औषधिकै रूपमा लिन सकिन्छ। प्रत्येक दिन हामी कृतज्ञता प्रकट गर्नु यो पनि औषधि हो। मोबाइलको प्रयोग नगर्नु यो पनि औषधि हो। प्रयोग त गर्नु तर कम गर्नु यो पनि औषधि हो। हाँस्नु र खुसी हुनु यो पनि हामीले औषधिको रूपमा लिन सकिन्छ है। प्रत्येक दिन केही नयाँ कुराहरू सिक्नु यो पनि औषधि हो। अनावश्यक सोचाइबाट टाढा रहनु, त्यस्तै परिवारसँग समय बिताउनु र हरेक दिन योग गर्नु, ध्यान गर्नु होइन, तपस्या गर्नु यो पनि औषधि नै हो। त्यसैले हामीले फार्मेसीमा गएर औषधिको ट्याब्लेट किनेर, आयुर्वेदिकमा गएर जडीबुटी लिएर खाएर मात्रै औषधि हुँदैन। औषधि हाम्रो बिना औषधि पनि आफ्नै बिहानदेखि साँझसम्म पाउन सकिन्छ। यसलाई चाहिँ हामीले मनन गरेर प्रत्येक दिन फलो गऱ्यौँ भने यो सबै कुरा औषधि हो। यसलाई मिलाएर गर्नुपर्छ। यसमा पनि केही छुट्या छ भने हजुरहरूले भनिदिनु है त। ल, धन्यवाद, धन्यवाद।